पौरखी नेपालीलाई सम्पन्न बनाउने सोचका साथ अघि बढ्दै।
सेन्चुरी कमर्सियल ब्याङ्क,
सरल ब्याङ्किङ सबैका लागि।
Classroom Private Limited. We educate, we motivate. A complete training academy to join British Gorkha. Koteshwor, Kathmandu.
कीर्गिस्तानमा जारी नादेज्दा कप महिला फुटबल प्रतियोगिताको दोस्रो खेलमा नेपाल उज्वेकिस्तानसँग पराजित भएको छ। कीर्गिस्तानमा भएको निकै प्रतिस्पर्धात्मक बनेको खेलको सुरुवातमा नेपाली टिमले केही दबाब दिएको थियो। पहिलो खेलमा कीर्गिस्तानलाई 8-2 गोल अन्तरले पराजित गरेको नेपाल सोमबार उज्वेकिस्तान विरुद्ध भने केही दबावमा देखियो। सुरुवाती 10 मिनेट केही दबावमा देखिएको नेपालले त्यसपछि आफ्नो पकड जमाएको थियो, जसमा उसले दुईवटा सुन्दर गोलको अवसर गुमायो। 24औं मिनेटमा सावित्रा भण्डारीले पाएको मौका खेर फालिन् भने 31औं मिनेटमा पनि उनको प्रहारलाई गोलकिपरले बचाइन्। तर 34औं मिनेटमा उज्वेकिस्तानले खेलमा अग्रता बनाउन पुग्यो। उसका लागि काराजितले गोलकिपर आफ्नो पोजिसनमा नभएको र डिफेन्डर बीच तालमेल नमिलेको फाइदा उठाउँदै गोल गरिन्। त्यसपछि 41औं मिनेटमा नेपालले फ्री किक पाएको थियो। सो प्रहार पोस्टमाथिबाट बाहिरियो। 45औं मिनेटमा उज्बेकिस्तानको अर्को प्रहारलाई नेपाली गोलकिपरले बचाइन्। त्यसपछि पहिलो हाफको अन्तिममा फेरि उज्बेकिस्तानको आक्रमणलाई नेपालको डिफेन्स लाइनले बचाएको थियो। पहिलो हाफमा एक गोलको अग्रता बनाएको उज्बेकिस्तानले दोस्रो हाफमा एक गोल थप्यो। 50औं मिनेटमा उज्बेकिस्तानले दोस्रो गोल गरेको हो। यसपटक उसका लागि सफिना रुस्खानियाले गोल गर्न सफल भइन्। उनले डिबक्स बाहिरबाट गरेको प्रहारलाई नेपाली गोलकिपरले रोक्न सकेनन्। 57औं मिनेटमा नेपालकी सावित्रा भण्डारीको फ्रिकिकलाई उज्बेकिस्तानकी गोलकिपरले रोकिन्। त्यसपछि 59औं मिनेटमा उज्बेक टिमले अर्को सुन्दर मौका पाएको थियो। नेपाली गोलकिपर अगाडि बढेको मौकाको फाइदा उठाउँदै प्रहार गरेको बललाई नेपाली डिफेन्सले मुस्किलले जोगाएको थियो। 65औं मिनेटमा नेपालकी अनिता बस्नेतले पाएको मौकालाई सही ठाउँमा पार्न सकेनन्। त्यसपछि पनि नेपालले खेलमा फर्कन धेरै प्रयास गरेको थियो, तर गोल गर्न सकेन, जसका कारण नेपाल 2-0 को हार बेहोर्न बाध्य बन्यो।